I love you everyone. अहिले चाहिँ हाम्रो अब बेलुकाको टक्क 5 बजिसकेको छ। हाम्रो 17 सिटी हेलिकप्टरमा बुधबारे फडानी बुधबारे हामीले सुँगुर लिनुको लागि अब साथीहरू गटङटङ जाँदैछौँ। अब सुँगुरको दाम काम मिल्छ मिल्दैन, तर लिनु आउनु मिल्छ भनेको छ। त्यो भएर हामी सुँगुर लिनु 17 सिटी हेलिकप्टरमा चमाचम तरिकाले अब फडानी बुधबारतिर जाँदैछौँ साथीहरू। आजको वातावरण चाहिँ एकदम उज्यालो भइसकेको छ, कुल भएको छ। बेलुका बेलुका हो, नाइटमा अब नाइटको सिन हामी जाँदैछौँ साथीहरू। हाम्रो यो 17 सिटी हेलिकप्टर लिएर दण्डनाएर जाँदैछौँ। अब अलिकति ब्याक गर्नुपर्ने छ गाडी चाहिँ। सुँगुर मिल्छ मिल्दैन साथीहरू, भर्सक अब मिलाएर ल्याउने प्रयास गर्ने हो। हाम्रो 17 सिटी हेलिकप्टरको फेरि यहीँ ढोकाहरू पनि बबाल खतरा छ, किनभने अब सुँगुरहरू अलिक बेइमान गर्ने हुन्छ र यसरी फलामको ढोका बनाएको छौँ हामीले चाहिँ साथीहरू। 17 सिटी हेलिकप्टरमा हसमुख भाइ पनि चढिसकेको छ सुँगुर लोड गर्नुको लागि। अब हामी चाहिँ ट्याक्क सुँगुर मिल्छ मिल्दैन साथीहरूलाई ठ्याक्क देखाउनेछौँ। अब चाहिँ हामी अगाडि लाग्छौँ है साथीहरू। अब हाम्रो लिटाङ नगरपालिका त्यो 4 नम्बर पर्छ भने हाम्रो, हामी चाहिँ अहिले जाँदै गरेको चाहिँ वडा नम्बर 2 फडानी जाँदैछौँ है गाइजहरू। ल अहिले चाहिँ हामी अब चमाचम तरिकाले हाम्रो हेलिकप्टर स्टार्ट पनि गरेर अब हामी चाहिँ अब मेन रोड आउँदैछौँ है। मेन रोडबाट फेरि दक्षिणै जानुपर्छ, किनभने अब उतापट्टि बाटो मदन भण्डारी लोकमार्गले गर्दा बाटो अवरोध छ, बनाएको छ। यो चाहिँ मेन हाइवे हो। कानेपोखरीबाट आउँदाखेरि यही बाटो आउनुपर्छ गाई साथीहरू।
सानो ल्याउनु।
सानो नल्याउनु, मेरोमा छ कि बरु पाठा हेर्न आउनु। मैले नि अस्ति 2-3 हप्ता भयो किनेको, 4000 किनेको छु। अब माउसँग छुट्याएको पाठा हो, छिप्पी पनि सकेछ, चारो मजाले खान्छ होइन, ल्याएर घट्दैन पनि। नत्र ल्याउनु 4000मै दिन्छु म तपाईँलाई। मैले 4000मा लिएको पाठा हो, 4000 दिन्छु, मजाले चारो खान्छ आमा, भुनी नै हो।
ए
पसलमा आउनु कि?
छोरी चाहिँ पाल्दिनँ।
ए छोरा पाल्ने? ए
सानो बजार गएर
ल गर्नु आमा, गर्नु पैसा भोलि लान्छु ल आमा।
ल
अलिक सानो सानो खालको 4000सम्म, 3500देखि 4000को बुच्चा हेरिदिन्छु।
सानो सानोमा त 3000 2000को ल्याउनु हौ।
होइन 2000को त अति नै हुन्छ, मर्छ होला नि त 2000।
मर्दैन। 3 हप्ता, ए 3 हप्ता भएपछि चारो जति खान्छ।
ल
मैले पहिला पालेको नि सुँगुरको माउ
त्यो पहिले यहाँ बाँधेको चाहिँ अर्कैलाई बेच्नुभयो क्या हो आमा? ए यही नै हो।
यही नै हो असारको असारमा
अनि यो त नि यसको त थुतुना अलिक छोटो थियो जस्तो लाग्छ त्यतिखेर त। यही हो,
त्यो बाबुले लगेर त्यहीँ फेरि हालेको, यहीँ बाँधेको थियो।
यहाँ बाँध्नु भएको थियो। लु आमा हामी लाग्यौँ ल। थुप्रोचोटि लैसक्यो सुँगुर। हामीले सुँगुर किनिसकेर अब चाहिँ हामी फेरि 17 सिटी हेलिकप्टर स्टार्ट गरेर गटङटङ तल बुधबारे जाँदैछौँ गाइजहरू। फेरि पनि अब त्यहाँ पनि सुँगुरै किन्नुको लागि जाँदैछौँ, मिल्छ मिल्दैन होइन, अब साथीहरूलाई म देखाउने छु। फेरि पनि हामी 17 सिटी हेलिकप्टर लिएर अब यहाँ सुँगुर मिलाएर अब चिसाङ पुलतिर लाग्दैछौँ साथीहरू। यहाँको सुँगुर ठिकठिकै हो है, बुढाबुढी आएको कुरा हुन्छ। अब त्यस्तो बला बला गर्नु पर्दैन। अब हामी यहाँबाट फेरि जाँदैछौँ आफ्नो गन्तव्यतिर। यतापट्टि हाम्रा चेलीहरू एकदम लग्ने अरे ठुलो के हो आफ्नै गाउँको चेलीहरू चाहिँ पुरै टिकटक बनाउँदैछ हाम्रो बहिनीहरूले। अब फेरि स्पिड गटङटङ भोलि काटे सुँगुर झिक्नुपर्ने। कस्तो डाँडा पारीबाट पनि लिएको हामीले सुँगुरहरू, त्यो डाँडादेखि पारिपरिबाट। यो चाहिँ अब किराँत चोक है साथीहरू। प्रायः म यतैको भिडियोहरू बनाउँछु, यतैतिर सुँगुर किन्छु, यतै वरिपरि किन्छु। तपाईँहरूलाई मैले अब अस्ति एकपल्ट भिडियो पनि अपलोड गरिसकेको छु यो लोकेसनको। बुधबारीतिर हामी जाँदैछौँ है साथीहरू। उता चाहिँ भनेको तपाईँको धरानतिर जाने हो। भविष्यको फास्ट हो त्यतापट्टिको बाटो चाहिँ हामीले दक्षिणतिर जाँदैछौँ। हेलिकप्टर चाहिँ भनेको फुल स्पिड 55 पनि पुग्दैन।
पऱ्यो त, अलिक डेन्जर हुन्छ बाबुहरूसँग। केटाकेटीको ठाउँमा चाहिँ अलिक बिस्तारै कुदाउनुपर्छ गाडीहरू, गाडी घोडा होइन। सानो मिस्टेकले गर्दाखेरि ठुलो क्षति अनि दुःख पाइन्छ साथीहरू। बिस्तारै जाउँ, आरामले आउँ होइन। लङ लाइफ स्लो टाइम भन्छ, मरे पनि हुँदैन त, भुटेर खाइन्छ साथीहरू। लङ लाइफ स्लो टाइम भनेको चाहिँ अब बिस्तारै गयो भने अवश्य पुगिन्छ नि। यहाँ पनि एउटा सुँगुर छ हाम्रो भाइको। के गर्ने मेरो भाइ? तिमीले नदिने रहेछौ यार।
भाइ 22 भन्दा छोड्नु नसक्ने, म 21 भन्दा दिनु नसक्ने। सो सरी मेरो भाइ, I love you। फेरि पनि सायद यो सुँगुरको बाँड नपुगेको होला। अब बाँड पुगेपछि फेरि यसको क्रिया गर्ने मैले नै गर्नुपर्छ क्रिया होइन। अब अर्कोचोटि आउँला, यो बाटो आउँदै जाँदै हिँड्दै गरौँला। दिनमा अब दुईचोटि त हिँड्नै पर्छ। क्रिसा कटेजलाई कानुन होटेललाई मासु पुऱ्याउन आउनै पर्छ होइन। त्यतिखेर मुद्दा मिलाउला, केही बात छैन। मेरो मुटुको टुक्रा, दिलकी धड्कन मेरो भाइ। अब अहिले हामी चाहिँ बुधबारेको शिरबाट फडानीतिर लाग्दैछौँ साथीहरू। भने फडानीमा चाहिँ धेरै जस्तो चाहिँ मगर बस्तीहरू हुनुहुन्छ है। मगर अनि अलिअलि ठकुरी हुनुहुन्छ। मगरहरूले चाहिँ धेरैले सुँगुरहरू पाल्नुहुन्छ होइन। मगरहरू सिधा पनि हुनुहुन्छ। त्यो भएर पनि म अब प्रायः चाहिँ यता सुँगुर पाउने भएर यतैतिर चाहिँ प्रायः सुँगुर किन्नु आउँछु। मेरो आफ्नो आफन्तहरू पनि यतैतिर हुनुहुन्छ धेरै जसो चाहिँ। त्यो भएर हजुरहरू कोही मेरो युट्युब च्यानल, युट्युब भिडियो चाहिँ हजुरहरूले को मोबाइलमा आएर हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि गरिदिनु होला है। अब मेरो कति कमी कमजोरीहरू हुन्छ तपाईँहरूले चाहिँ त्यो चाहिँ अब इनबक्समा अब मलाई सजेस्ट गराउनु होला। र अहिले चाहिँ अब हामी लगभग फडानी स्कुल आइपुग्न आइपुग्न लागेको छ। यो पहेँलो देखिँदै गरेको चाहिँ फडानी स्कुल हो साथीहरू। हजुरहरू कोही यो फडानी स्कुलमा पढ्नु भएको छ भने चाहिँ प्लिज मलाई कमेन्टमा म पनि पढेको फडानी स्कुल भनेर चाहिँ लेखिदिनु होला साथीहरू होइन। मलाई पनि एक किसिमको हिम्मत बढ्छ हजुरहरूको गाउँघरको अब भिडियोहरू लाउनु पाउँदा खुसी पनि लाग्छ, हजुरहरूलाई पनि खुसी लाग्छ होला सायद है। अब हामी चाहिँ सुँगुर किन्नु लगभग लगभग हाम्रो गन्तव्य नजिकिँदै नजिकिँदैछ। बाबै आमै मजाको हुनुहुन्छ। आज हेरौँ बाबै र आमैको चाहिँ देउता बिग्रेको छ कि छैन त साथीहरू होइन। बाबैले चाहिँ बेच्ने कुरा गर्दै हुनुहुन्थ्यो अस्ति भने। ल आमामामा, आमैको त फेरि अलिक अनुहार अँधेरो अँधेरो जस्तो छ, बाबै छैन, मुद्दा मिल्छ कि मिल्दैन।
आमामामा कस्तो दामी दामी कुखुराहरू हल हल बढ्दै गरेको, सबै ठुलो खालको रहेछ। यो त गिरिराजको क्रस हो क्या बाबै? हो, लोकल गिरिराजको क्रस होइन? आमा, यसको बाउ भनेपछि 4 केजीको थियो, घिचिसक्नुभयो? ए ए ए अब चाहिँ अब बेच्नु पऱ्यो भने चाहिँ लाटागाडा फ्रेस अब चाहिँ सम्झनु होला। यो कुखुराहरूलाई पनि म कारवाही गर्छु, म लान्छु।
Wow.
मजा मजा यो त ठुल्ठुलो हुन्छ नि, खुट्टा कत्रो कत्रो हेर्नु न बाप साथीहरू सबै गाउँ धान खुवाउनु हुँदो रहेछ बाबैले। मजा मजाको हेर्नु त, यत्रोमा यत्रो यत्रो कत्रो कत्रो यो बाप बडी त ठुल्ठुलो। अनि यो सुँगुर चाहिँ अब के गर्ने बाबै, अलिक दिन पाल्ने? होइन यस्तो सानो त सानो भन्दा पनि मासु लागेको छैन क्या, मासु बोकेको छैन भनेको चाहिँ हो। मैले आमैले के भन्नुभयो भने अब अहिले नबेचौँ होला, मकै घिचाइसकेपछि मात्रै बेच्ने भन्नुभयो।
Yes!
अनि अब तपाईँलाई सोध्नु जाउँ फेरि उता जानुपर्छ, भरे भालेपोतीको कुरा मिलेन भने त समस्या हुन्छ। अनि पर लाउरे दाइलाई पनि भनेको थिएँ, ऊ आमैले चाहिँ यसो यसो भन्नुभयो, बाबैले चाहिँ फेरि अर्को कुरा गर्नुहुन्छ। आमैले चाहिँ अलिक दिन मकै घिचाएर चाहिँ पस्याएर मासु लगाएपछि बेच्ने भन्नुभएको छ हौ भनेको, त्यही पनि झर्नु नि भनेर तपाईँको छोराको पनि सुँगुर हिँड्दै गरेको क्या तल चाहिँ एउटा चाहिँ अलिक पछि मकै घिचाएरै बेच्नु नि त पोटिलो बनाएर, अब त पानी पऱ्यो झारपात पनि पलाइहाल्छ।
Yes!
ल त्यसै गर्दा पनि हुन्छ। अनि यसो बेच्ने हुने अब होइन बेचौँ भन्ने भयो भने खबर पठाउनु, म हेलिकप्टर लिएर उडेर आइहाल्छु नि, के त टाढाको होइन। यो त 17 सिटे हाम्रो हेलिकप्टर, एसी पुरा एसी नै एसी भएको हेलिकप्टर।
लु हामी अब लाग्यौँ है बाबै ल, त्यस्तो भयो भने भन्नु न। अब चारो सारो छैन उम्रिँदैन भन्ने कुरा बाबैको। अब बाबै तल हुनुहुन्थ्यो, आमै यहाँ घरमा।
त्यो बेचेर यता सार्ने क्या त्यसलाई।
लु अनि कति दिन त?
अनि तल मेरो छोराको
छोराको त भइसक्यो त, 16,000मा लाने भइसक्यो त भन्छ त।
छोरा मात्रै लाग्छ त्यसलाई।
त्यो 16 पनि मैले लगाइ पो दिएको। उहाँ लाउरे दाईको 18,000 रुपियाँ कोटारी लगेको, दुईवटा 36,000 लगेको।
होइन होला, होइन होला।
एउटा यतिखेर भएको चाहिँ एउटा 39 केजी भयो, एउटा 40 केजी भयो। मैले दाइले मलाई त नाफा आएन, यसमा चाहिँ हेर्नु है भनेर भनेको थिएँ मैले दाइलाई। दाइले जहिले पनि 5-10 केजी खाओस् भाइहरूले भन्छ क्या उसले। उसको सुँगुर कसिलो कसिलो हुन्छ, यसपालिको चाहिँ कलिलो सुँगुर। उसको ठाउँ न उसले बेच्नु खोजेको होइन, उसको ठाउँ नभएर मात्रै बाध्यता भएको उसलाई क्या। अनि सधैँ सुँगुर दिइराख्ने मलाई होइन, अब लगिदिनु पऱ्यो नि त। अब सधैँ एउटा सुँगुर 30,000 र 35,000 दाम गरेर लान्थेँ,
अनि होइन 30,000 35,000 जान्दिनँ, मेरो लागि कति मोल छ होला?
अनि 35,000 लिएर लान्थेँ। अब अहिले सानो सानो सुँगुर छ, मलाई पनि अप्ठ्यारो भयो मुख लाग्नु, लु 35,000 दिन्छु है भनेर पैसा पनि दिएको, लु 1,000 थपिदेऊ भन्नुभयो, 36,000 दिएर लगेको। अब सधैँभरि नाफा खानु भन्ने पनि त छैन नि त, होइन र?
कहिले घाटा कहिले नाफा,
होइन घाटा त भएन, मेरो पसल रुङ्ने भयो भने भयो नि त।
सानो खाइटुट लाग्यो।
स्टाफहरू पालियो भने भयो मलाई। अब एक दिन नभए अर्को दिन त हुन्छ नि त। दिएकै छ त उसले 10 केजी नेट फाइदा आएन भने फोन गर भन्छ आफै, उसले फोन गर्छु पनि उसले दिन्छ पनि क्या।
अनि अस्ति मेरो रातो सुँगुरको चाहिँ कति फाइदा आयो?
त्यो अब यस्तो क्या आमै, अब कति महिना भइसक्यो बिर्सिँदिनँ त म, दिनमै काटिन्न।
बिर्सिन्छ, यो घरको यति आयो भनेर थाहा हुन्छ नि, मलाई घाटा परेछ त्यो सुँगुरबाट हो।
होइन होइन आमा बिर्सिन्छ नि त, तपाईँ विचार गर्नु न। अब त घाटा त भएन, घाटा भएन, त्यस्तो झाँट्नु हुँदैन, घाटा भयो।
तर घाटा भएन नि।
लाउरे दाइले पनि गहिरै भन्छ है फेरि, लाउरे दाइले पनि फेरि गहिरै छ, मेरो खोर ठुलो छ, खोर बाहिर निकालेपछि हेर न भनेर दाइले पनि भन्छ फेरि।
सानो देख्छ कि होइन, मेरो त गहिरो छ क्या, तल घोचोमा छ नि त, घोचोमा छ कि अनि सानो देख्छ।
अब यो चाहिँ कति दिएर लानु त लु भन्नु त आमैले हो।
म त जान्दिनँ सुँगुर।
अब फेरि जान्दिनँ भन्ने बित्तिकै मलाई डर लाग्छ फेरि पुरै।
यति दिँदा घाटा हुँदैन भनेर विचार गर्नु पऱ्यो।
कुन त कान्छी 30,000 दिन्छु ल आमै।
छोराको भन्दा थोरै भयो।
होइन छोराको त मोटो पोटिलो छ नि त अलिक हौ।
छोराको सुँगुर
यो छोराको भन्दा त सानो छ एउटा त झन् होइन, अर्को चाहिँ लामो छ, अर्को चाहिँ लामो छ, तर मासु छैन क्या। ढाड भाँचेको सुँगुरमा नि हुँदैन क्या मासु, आन्द्रा भ्लात्त हुन्छ, उसको थ्री पिसहरू सानो हुन्छ क्या। धारीले छ नि त, भुत्ले छ तपाईँको यो सुँगुर। छोराको मोटो डबल आङको छ आमै, राम्रै छ। लु यहाँ कुखुरै हेर्नु, कुनै कत्रो कत्रो छ, ठुल्ठुलो छ, कुनै कुनै यत्रो छैन क्या, त्यो हुन्छ क्या त्यस्तो।
सानो ठुलो सानो छ
लान्छु त कुखुरा पनि, ए सबै लान्छु नि के,
सबै। तर कुकुरको लाने कसरी छ कुखुरा?
600 रुपियाँ केजी लड्का
लड्छ न लड्की, ल लड्की बेचेर लड्का आयो।
होइन, लड्की त लड्की त 500 रुपियाँ केजी हो,
लड्काको मात्रै दाम अरे।
एउटा त के भिडियो गरिरहेको नि फेरि।
लड्की त 500 हो। लु यहाँ यो बहिना, लु बाबा 30,000 दिएँ, एउटा सानो एउटा ठुलो छ।
ऊ बाजेलाई भन्नु म त जान्दिनँ।
आमैले भन्नुहुन्छ छोराको, सुन्नु तपाईँ भन्नुहुन्छ छोराको भन्दा ठुलो छ भन्नुहुन्छ कि, छोराको चाहिँ पोटिलो छ क्या।
30,000 मात्र होइन नि। लु लु पक्रेर नाच्नु लु लु आमै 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 होइन नि,
होइन हौ आमै हो, ए आमै म सुँगुर किनेर काट्ने मान्छे, म एकपल्ट हेर्दा थाहा हुँदैन त सुँगुर कतिको मासु छ कतिको मासु छैन। डालमा भन्नुहुन्छ भने लाउरे दाइको भन्दा ठुल्ठुलो डाल छ यिनीहरूको, यो सुँगुरको।
मेरो भैँसीले गर्दा
यो एउटाको चाहिँ डाल ठुलो छ, लामो पनि छ, तर मासु छैन क्या यिनीहरूको, त्यस्तो हुन्छ। लु
बेच्ने कि पाल्ने?
विचार गर्नु तपाईँ,
तिम्रो विचार हो, पाल्ने तिमी हो, मलाई के?
त्यो बेचेर उ गरेर
यसलाई त
यता लाउनु धेर लोभ नगर्नु क्या, धेर घिचाउनु पनि सकिँदैन, कति दुःख गर्नुहुन्छ अब मर्ने बेलामा यत्रो दुःख त गर्नुभयो त हौ।
भाइ अब
यता व्यवसाय पनि हेर्नुपर्छ, बाबा फेरि कता कता कुदी पनि हुनुहुन्छ काम गर्नु, छोराहरू सबै आफ्नो आफ्नो टिफर लाखा पाखा छ, बुढा र बुढीले के कति चाहिँ भ्याउनुहुन्छ, दुइटै मात्रै पाल्नु क्या।
के गर्ने, बेच्ने कि राख्ने त? सोध।
मेखे दिउँला पो 1 केजी बाबै, मेखे 1 केजी दिउँला भरे त सिर उठाउने भएको 1 केजी मेखे दिन्छु त। आमै पनि तपाईँ चाहिँ के साह्रो लु पक्रिनु
बाबाले पक्रियो भने मात्रै म त फेरि तैँले दिस् देख्दिनँ।
आमा फेरि कास्टिङै बढी हुन्छ बाबा आमाको फेरि।
होइन, तैँले यतिमा 30 भन्ला नि त फेरि हानेपछि।
ए ल रक्ती सक्ती लगाएर ल्याइदिन्छु 1 केजी मेखे।
हे भगवान्,
पक्रिनु। 32 त आमै कसम यो सुँगुरले कहीँबाट पनि छिन्दैन। मलाई नाफा नहोस् म भन्छु, तपाईँहरूसँग आउँछु, रमाइलो गर्छु, बस्छु। अस्ति चटपटे घिचेकोले नि मलाई कस्तो पखाला चलेर झन्डै मरेँ म।
अलिक पिरो हाल्नु लगाउँछ खानेहरूले, अनि के भन्छ नि?
मैले त्यो रातो खोर्सानी चाहिँ मलाई बिसाउँछ जस्तो लागिरहेछ बाबाजी। आमामा 17 चोटि हग्यो।
त्यो अझ त्यो भुटेर कुटेको पो त त्यो त नभए झन् बिस लाग्छ।
भुटेर बनाएको के अरे पिरो धेर नहाल्नु भन्दा पिरो होइन भनेर थपेर
कडा, साह्रै कडा रहेछ।
होइन उहाँले सोधेको थियो, भाउजू तपाईँहरूलाई चाहिँ पखाला चलेन भनेको,
खान्छ।
उनीहरूलाई केही पनि भएन,
चलेन भनेको।
उनीहरू खान्छ साथी पिरो अनि
सधैँ खान्छ। अनि लु के गर्ने है भन है, म त केही पनि
लु
हुन्छ।
भन्दिनँ।
मेखे ल्याइन्छ 1 केजी हौ। लु भोलि बेलुका मात्रै लान्छ सुँगुर चाहिँ। पक्रिनु।
अनि हेलिकप्टर ल्याएको के
होइन अहिले अरू उठाउनु पर्ने छ नि त सुँगुर त, हेलिकप्टरमा त अब अरू लगेर उहाँ खोरभरि बनाउनु। लु ल अब यो भनेको 30,000को सुँगुरको बैना पक्रिनु यो बाबै, यो पक्रिनु। यो 500 रुपियाँ भनेको चाहिँ आमालाई नदेखाइकन तपाईँले खानु। यो 500 सिर उठाउने भाग। 1 केजी मेखे चाहिँ घरमा टक्क म रक्तीसहित ल्याइदिन्छु, घरमा खाने।
अब बाबालाई रक्सी खुवाएर भुटुक्क बनाउने पऱ्यो।
ल फाइनली मुद्दा मिल्यो अब सुँगुरको यहाँ पनि।
अनि बाबालाई रक्सी खानु दिएको पैसा आमैले नि समात।
अब त्यो त बाबैले रक्सी खानु भनेको कहाँ खानुहुन्छ त बाबैले, आमैलाई बाबैको पनि आमैको, आमैको पनि बाबैकै त हो, हो नि। ल अब फाइनली उहाँको छोराको पनि हामी सुँगुर उठाउनु 17 सिटे हेलिकप्टर लिएर डन्डनाएर तलतिर जाँदैछौँ गाइजहरू। फेरि पनि अब यहाँ मासतिरपट्टिबाट सुँगुर किनेर आइसक्यौँ भने अब तल्लोपट्टि यहाँबाट पनि यहाँ पनि मलाई नै दिनुहुन्छ उहाँहरूले सुँगुर। सुँगुर हेर्नु लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँती 17 सिटे हेलिकप्टर रोकाएर डन्डनाएर सुँगुर हेर्नु जाउँ गाइजहरू। आमा के गर्दै हुनुहुन्छ?
मेखे ल्याइदियो भने खानु पर्यो भनेर सुँगुर टोलै बेचेर आएन।
होइन अस्तिको त सानो सानो थियो बेचे कि, अब लग्यो भने ल्याइदिन्छु मेखे। ल ल आमा। फेरि कुकुरो मुत त चुइनु आँटी त हाल्यो, चुइनु आँटी त हाल्यो। यो पानी पनि पर्दैन पर्दैन, पर्यो भने रोकिनु जान्दैन नि। यहाँ चाहिँ फेरि अलिक सानो सानो छ क्या, यहाँ टेन्सन लगाएर आयो क्या फेरि। त्यहाँको भन्दा अलिक सानो सानो हो गाइजहरू यो चाहिँ है। अस्ति उयो पल्लो खोरको पनि लगेको 20,000मा लगेको पल्लो खोरको जोडी सुँगुर भने अब यो तल्लो खोरको सुँगुर चाहिँ अब त्योभन्दा अलिकति ठुल्ठुलो छ होइन, पल्लो खोरको भन्दा अलिकति ठुल्ठुलो छ भन्दैछु त यहाँ भन्दैछु। बुच्चै बुच्चा होइन
म त यो त उसको छोरा जस्तो लाग्यो त हौ।
कसको भन्नु त, बाबाको?
अँ,
अनि बाबा चाहिँ मेरो माइजू, फेरि मेरो मामा कान्छा मामाको श्रीमती हो बाबा। उहाँ माथि दोकान गर्ने पनि माइजू नै पर्नु हुँदो रहेछ मेरो, सिजाली नै अरे होइन। उहाँ माथि हो, उहाँ माथि दोकान गर।
मेरो छोरी यसको त मुनि
ए
होइन। अन्त अघिदेखि हेर्छु म, अघिदेखि हेर्दा हेर्दा अन्त
हो त नि हो। अब विदेश गएर आयो के गर्ने, एक रुपियाँ पैसा कमाउनु सकेन छोराले। अनि अब यहीँ यहाँ सुँगुर काट्दै बसिरहेछ केटो। अब उता जानु आँटेको छ रोमानिया।
फेरि
अँ रोमानिया जाने अरे। अब है पैसा कमाउनु सकिएन त साउदी कतार तातो घाममा म सक्दिनँ दाइ भन्नु थालेर अब रोमानिया जाने अरे। अनि रोमानिया गइन्जेल त यहीँ बसिरहेछ केटो। भनेपछि यो तपाईँको छोरा पऱ्यो, छोरा कि नाति?
नाति, अँ
ए मेरो पनि बोजू।
नाति पो त।
अब म पनि नाति नै परेँ नि त,
उसको आमाहरू त मेरो छोरीहरू,
म पनि नाति नै परेँ।
दिदीको छोरी।
सुन्नु न, अब म पनि नाति नै परेँ कि बोजू। अब आजदेखि बोजू नै भन्छु तपाईँलाई।
अनि
अब यो मुद्दा चाहिँ कतिमै मिलाउनुहुन्छ बोजू?
अब खोइ कुन त कतिमा
अब पल्लो घरको 20,000मा लगेको अलिक सानो सानो थियो मैले भनिसकेँ। अब यो चाहिँ कति दिनु भन्नु त?
आफै हेर्नु, दाम गर्नु।
अब यो 25,000 दिन्छु ल।
यत्रो र मैयाले 25,000। म त 25,000 यत्रो यत्रो डुङ्गा त होइन हौ,
अनि छोटो छोटो छ नि त सुँगुर,
छोटो छोटो भए पनि त अनि कति मासु छ।
मासु बाबा जति नै भए पनि मासु यहीँभित्रै छ कि 25 केजी 25,000 चाहिँ 50 केजी चाहिन्छ दुइटामा। अब टेम्पो भाडा सुन्नु है, टेम्पो भाडा जोड्नु पऱ्यो ल।
अनि कति छ त? त्यो त आफ्नै हो, मैले नसुनेको होइन, सुनेकै हो, तपाईँकै टेम्पो हो।
अनि हेलिकप्टर हाम्रै हो कि, तर सुँगुर बनाउने त दिनुपर्छ नि त।
अनि
एउटा सुँगुर बनाएको 1000 रुपियाँ दिनुपर्छ। अब
उहाँ लेदाङमा सुँगुर किन्नु गयो भने तपाईँकै साथीहरू हुन्छ, अनि त्यहाँबाट अनि हामीले चाहिँ लगाएर ल्याउनु पर्छ, दाम कस छ।
मै हुन्छु पाठा त। लु भन्नु नि त बोजू कति दिनु, यो ठिक्क भन्नु क्या। मैले त मलाई अप्ठ्यारो भयो बोजूकोमा, बोजू पर्नु हुँदो रहेछ। पहिले चाहिँ अब आन्टी सान्टी भन्थेँ होइन, अब अहिले बोजू पर्नुहुन्छ। लु भन्नु,
मिठा भयो नाति
म पनि नाति पर्छु। अब मेरो त बुढी बोजू तपाईँ, यसको पनि बुढी बोजू।
ओला मालिया हेल त सुसिया कि उसिया हेल त
सिजालीको
हो छेउ, हो छेउ भेनौ बहिनी हो मिजा।
अँ सिजाली।
Oh my God.
अन्त अघि लागि ngले इसो त बाबु मिजा लेखा लेखा त्यसले डेमले
अनि 6000 भन्दाखेरि अब फेरि 1500को पनि बुच्चा हुन्छ। होइन यहाँ सुनिन्छ, 1500को पनि बुच्चा हुन्छ, तर त्यो चाहिँ फेरि लाँदा लाँदै पनि मर्नु सक्छ। अस्ति एउटा मरे पनि बाटोमै लाँदा लाँदै बुच्चा पाठा वा, तर मरो।
यहाँले 1500 वाजा
अब बाटोमा लाँदा लाँदा मरो परो तपाईँको जिम्मा भन्दा मेरै जिम्मा, म लिएर जान्छु भन 1500मा दिइपठायौँ। त्यो उसले 500 गोटाको मासु बोक्ने झोला हुन्छ नि, 5 केजी अट्ने, त्यस्तो झोलामा लिएर गएको त लाँदा लाँदै बाटोमा मऱ्यो।
के भएको थियो?
अब सस्तो मालले पोखला चलाएको बोजू
मर्नु खोजेको पठायो
होइन, सानो थियो, काखीमा चेपेर लगेको मरिगएछ
त्यो हेर्ने।
कहाँबाट?
ऊ बजारबाट। अनि त्यो भएर अलिकति ठुलै लाउनुपर्छ। लाउँदाखेरि तपाईँलाई बुच्चा सुँगुर 6000देखि चाहिँ राम्रो राम्रै अनुहार परेकै पाइन्छ भन्दा उहाँ बुहारी फेरि कान ठाडो बनाएर सुनिरहेको छ होइन।
त्यो कलिलो त कहाँ?
बुहारीको पनि बुच्चा सुँगुर त मैले 1500मा बेचेँ एउटा, गुनासो छैन मलाई। अरू दिन पाल्नुपर्छ। ल फाइनली अब चाहिँ हामी ठ्याक्क सुँगुर लिनु। अब खास चाहिँ हामी यहाँ सुँगुर उठाउनु लिनुको लागि भनेर आएको हो होइन। मान्छे हुनुहुन्छ हुनुहुन्न, यो सुँगुर लिन आएको पो त हामी त सुँगुर। फोन गर्नुभएको थियो कि, अब मामाले पनि अरट्ठै बनाउनु भयो मलाई यसपालि होइन। फेरि हिरोनीलाई लानुपर्ने भएको छ है साथीहरू। तपाईँहरू चाहिँ हिरोनी चाहिँ ऐ गर्दैछ हिरोनी। ल हिरोनी चाहिँ बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट छ, तर यसको पनि थुतुना चाहिँ लामै छ। उता फर्की त कान्छी खै ठिकै छ। अब गुनासो छैन, आफ्नो मान्छेहरूको लानुपर्छ नि होइन। ठुलो गर्नु पैसा। अब बर्खामा माछा टन्नै हुन्छ नि फेरि यहाँ। अस्ति नै हिले माछा थोरै पार्दैन रहेछ यहाँनिर। त्यो ढोक चाहिँ थापिराख्नु हुँदैछ उहाँले। एक बाल्टिन त यो बाल्टिनको एक बाल्टिन हौ, अचम्मै लाग्यो क्या। फाइनली सुँगुर सुँगुर मिल्यो। अब लाटागाडा फ्रेस आउँछ भोलिको लागि। चमाचम ब्युटिफुल लभली सुपर हिट सुँगुर मासु घिच्नु चाहनुहुन्छ भने साथीहरू लाटागाडा फ्रेस हाउसलाई फलो गरेर आउनु होला। आजको भ्लग चाहिँ हामी यहीँ टुङ्गाउँछौँ। Thank you so much, I love you.